दर्शकवृन्द, म हजुरहरूका समक्षमा प्रतिदिन सरह आज पनि भगवान श्री रामका चरित्रहरूलाई गाथा गर्दै गर्दै म 11औं भागमा प्रवेश गरिरहेको छु। र आउनुहोस्, राम गीताका दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। सबैभन्दा पहिले भगवान श्री रामको स्मरण गरौँ सबैले। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। भगवान श्री रामका चरणमा साष्टाङ्ग दण्डवत गर्दै भक्त सज्जन, जो हामीहरूले हिजोका प्रसङ्गमा अर्थात् दशौं भागका प्रसङ्गमा जो हामीहरूले वर्णन गरेका थियौँ, भगवान श्री रामले लक्ष्मणजीलाई वर्णन गर्दै हुनुहुन्थ्यो जो निवृत्ति मार्गका कथाहरू र निवृत्ति मार्गको कथामा जो हाम्रो कर्म र उपासना काण्डका विषय लिएर हामीहरूलाई विस्तृत जानकारी गराइरहनु भएको छ। श्री राम गीताको माध्यमद्वारा हामी सबै यो विषयलाई जान्न अति आवश्यक पनि छ। भक्त सज्जन, धर्म भजस सतताम त्यजलोक धर्मान। त्यसै कारणले भगवान भन्नुहुन्छ, हे लक्ष्मण, तिमीले दिव्य ज्ञानलाई ध्यानपूर्वक सुन। आजको प्रसङ्गमा भन्दै हुनुहुन्छ श्री रामजीले भन्दै हुनुहुन्छ, लक्ष्मणजी, लक्ष्मण भाइ सुन। न ज्ञान हानिर न च राग संक्षयो भवेत् ततः कर्म सदोषमुद्भवेत् ततः पुनः संसृतिरप्यवारिता तस्माद् बुधो ज्ञान विचारवान भवेत्। यहाँनिर बताउनुहुन्छ अज्ञान हानि न च राग संक्षयो न। बताउनुहुन्छ न ना ज्ञान हानिर, यसलाई अलग गरेर बताउँदा के गर्नु पर्यो? न अज्ञान हानि, जो हे लक्ष्मण अज्ञान र तलतिरको पंक्तिमा छ कर्म, भवेत् ततः कर्म, जो अज्ञान र कर्म एक आपसमा परस्परमा विरोधी नहुनाले नै विभिन्न विभिन्न कर्म गरेर अज्ञान नष्ट हुँदैन। लक्ष्मणजीलाई भगवान श्री राम भन्दै हुनुहुन्छ कि अज्ञान र कर्म एक आपसमा अर्थात् परस्परमा विरोधी छैनन्, विरोधी छैनन्। त्यसै कारणले एक आपसमा गरेको जुन कर्म छ त्यो कर्म विरोध हुँदैन र जो कर्मद्वारा गरिएको र अज्ञानद्वारा गरिएका जुन फल छ त्यो नष्ट हुँदैन। दुवैको सिद्धान्त कसरी नष्ट हुन्छ? फेरि नष्ट हुँदैन भन्नुको तात्पर्य अलग छ। कसरी जो कर्मले गरेको फलको विरोध अज्ञानले गरेको फलमा विरोधाभास छैन। अझै बुझ्नुहोस्, अज्ञान र कर्म परस्परमा विरोधी नहुनाले नै विभिन्न कर्म गरेर अज्ञान नष्ट हुँदैन। यति बुझ्नुहोस्, विभिन्न कर्म गरेर अज्ञान नष्ट हुँदैन। कर्मकाण्डको विषय अलग छ र अज्ञानताको कर्मकाण्डको विषय अलग छ। यहाँ यही भन्नुहुन्छ, अज्ञान हानि, अज्ञान हानि न, अज्ञानको हानि हुँदैन। के गर्दा? कर्म गरेर अज्ञानको हानि हुँदैन। अनि राग संक्षयो हो न, फेरि बताउनुहुन्छ यस संसारमा बन्धन रूप, बन्धन जो बन्धन हुन्छ नि, बन्धन रूप अर्थात् माया, मोह, राग, द्वेष, यो संसारको बन्धन हो। यो माया, मोह, राग, द्वेष यी जति पनि छन् यी संसारका बन्धन हुन् र यी आदि जति छन् यस संसारमा बन्धन रूप जो माया, मोह, राग, द्वेष आदि छन् ती पनि कर्मद्वारा नाश हुन सक्दैनन् है। कर्मद्वारा नाश हुन सक्दैनन्, किनभने कर्मले नाश केहीलाई गर्न सकेन, गर्न सक्दैन पनि। र उपासना जो छ, उपासना र कर्म आदिको परिणाम चाहिँ के हो त? परिणाम भनेको के हो? परिणाम भनेको फल। जस्तै कर्मको फल के हो र उपासनाको फल चाहिँ के हो भन्दाखेरि कर्मको फल पनि र उपासनाको फल पनि यो संसारमा के छ भन्दाखेरि परिवार, धन, सम्पत्ति, स्त्री, पुत्र आदि, जो यो जुन छ परिणाम हो, यो कर्मको र उपासनाको फलको परिणाम हो, जो सदैव नाशवान छ। फेरि यो त्यसै कारणले जो कर्मले गरेको, उपासनाले गरेका अज्ञानको जुन अज्ञानद्वारा भएको जुन छ, जस्तै अब कर्म पनि अज्ञानद्वारा। हिजो मैले हजुरहरूलाई एउटा उदाहरण पनि दिएको थिएँ, मन्दिरमा गएर जुन हामीले मूर्तिलाई हामीले के गर्छौँ? टीका लगाउँछौँ, अबिर, पानी, अक्षता सबै भगवानको अनुहारमा लगाउँछौँ। यो कर्म त हामी गर्दैछौँ, तर यहाँ अज्ञानवश कर्म भइरहेको छ। यो बुझ्नु पर्यो। अज्ञान भन्नुको कारण चाहिँ अज्ञानवश कर्म भइरहेको छ। त्यसै कारणले त्यो जुन कर्म गर्दैछु नि मैले, त्यो कर्मले त्यो जुन अज्ञानवश गरिएको कर्मलाई कहिल्यै पनि हटाउन सक्दैन। किनभने म आज पनि त्यही गर्छु, भोलि पनि त्यही गर्छु। मैले आज टिको लगाउँदाखेरि मलाई जुन कर्म गर्दैछु त्यो कर्मलाई त्यो कर्मद्वारा त्यो अज्ञान नाश हुँदैन, जो मैले भोलि गर्नु हुँदैन है यो भन्ने, मैले यो गल्ती गरेछु है भन्ने हामीहरूलाई भान नै हुँदैन। त्यसै कारणले एक आपसमा यिनीहरू विरोधी छैनन्। र अत जुन शास्त्रले कर्मलाई र उपासनाको, उपासना भनेको के हो त भने पूजा पाठ हैन आदि इत्यादि पर्दछन्। उपासनामा भगवानको सेवा अर्चना आदि। भने कर्मलाई उपासनाको विरोधी मानेको छ शास्त्रले, तर त्यो पनि सीमित छ। कहाँसम्म छ अगाडिको कथालाई सुन्दै गयो भने बुझिन्छ। जो कर्मलाई उपासनाको विरोधी शास्त्रादिले मानेको छ, कर्म र उपासनाको बीचमा विरोधी मानेको छ। त्यसै हेतु, त्यसै कारण त्यो जुन उपासना र कर्म, त्यो भनेको जुन उपासना र कर्म छ ती एक आपसमा दोषी मानिन्छन्। किन? किनभने मेरो चाहिँ के छ त भनाइ भन्दाखेरि उपासना गरेँ भने मैले गरेको जुन पूर्वकृत कर्म, सञ्चित कर्म त्यो नाश हुन्छ भन्ने मेरो भावना भएर मैले उपासना, पूजा, अर्चना आदि इत्यादि गर्दैछु। मेरो सोच चाहिँ त्यही छ कि मैले पूजा गरेँ भने, मैले केही गरेँ भने मलाई पुण्य मिल्छ अनि त्यो पुण्यद्वारा म वैकुण्ठ जान्छु भन्ने या भगवानको धाम प्राप्त गर्छु भन्ने मेरो सोच चाहिँ यहाँ छ। तर यहाँ लक्ष्मणजीलाई भन्दै हुनुहुन्छ यो जुन कर्म र उपासना बीचको जुन सम्बन्ध छ त्यो एक आपसमा विरोधाभास छैन, तर शास्त्रले चाहिँ विरोधाभास देखाउँदछ। त्यसै कारणले शास्त्रहरू पनि हामीहरूले जानेर अध्ययन गर्नुपर्दछ। शास्त्र धेरै छन्, धेरै शास्त्र छन्, कति छन् कति छन् शास्त्र। ती शास्त्रलाई पनि हामीहरूले हेरेर बुझेर, त्यसै कारणले त हामी शास्त्रलाई बुझ्नको लागि पनि गुरुकै शरण जानुपर्दछ, नत्र भए त्यो शास्त्रलाई पनि राम्रो बुझ्न सकिँदैन। त्यही कारणले त आज लक्ष्मणजीले पनि रामजीलाई गुरु बनाउनु भएको छ यहाँ। अब बताउनुहुन्छ अगाडि, जो राग द्वेष आदि छन् नि, जुन अनेक थरीका कर्म जो छ, राग द्वेष माया ममता आदि जति पनि कर्महरू छन्, कर्म गर्ने व्यक्तिहरूलाई श्रुति स्मृति यिनीहरूले अक्षय मान्दछन्, तर त्यो अनुचित हो। भगवान श्री रामजी त्यही भन्दै हुनुहुन्छ, त्यो अनुचित हो। किन उचित होइन? त्यो शास्त्रले भन्न खोज्छ अलग्गै, हामीहरूले बुझ्छौँ अलग्गै। त्यसै कारणले हामीहरूको मानवमा जो बुझाइ छ त्यो बुझाइमा अलिकति कमी कमजोरी हुन्छ। त्यही भएर हामीहरूलाई शास्त्रले एक प्रकारको कर्म गर्नु भनेको छ। हामीहरूलाई कर्मकाण्डीय विषय पनि छ। कतिले भन्छन् मूर्ति त हाम्रो वेदमा पूजा नै गर्नु हुँदैन भन्ने विषय छ, वेदमा मूर्तिको पूजै छैन भन्ने विषय छ। तर होइन, वेदमा पनि मूर्तिको पूजाको बहुत विस्तृत जानकार गराइएको छ। हामीहरूको मानव जीवनमा जब कुनै पनि हामी आँखा बन्द गर्दाखेरि जुन दर्शन नै गर्न सक्दैनौँ त्यो निराकार दर्शन भनिन्छ। त्यो निराकार दर्शनमा पनि आकारको रूप आउँदछ। त्यसै कारणले आँखा बन्द गर्दा कालो एउटा पर्छाइँ देखिन्छ, भित्र अनुभव हुन्छ। त्यो पर्छाइँ पनि त आकारकै रूप छ नि, त्यहाँ कुनै हात खुट्टा नङ्ग्रा आदि इत्यादि छैन, तर पनि एउटा कालो पर्दाको आँखा बन्द गर्ने बित्तिकै छ त्यो निराकार रूप। त्यसै कारणले भगवान् शालिग्राम कालो हुनुभएको कलियुगमा, त्यसै कारणले काला मूर्तिहरू मात्रै पूजनको बडा महत्त्व गाइएको छ। त्यसै कारणले निराकार रूप जुन छ, आँखा बन्द गर्ने बित्तिकै त्यो रूपमा पुग्नुभन्दा पहिले त हामीलाई साकार रूपको आवश्यकता पर्छ र वेदले पनि साकार रूपकै वर्णन गरेर भगवान निराकार भगवान पनि साकार रूपमा आउनुहुन्छ। त्यही अलिकति म अगाडि गएँ तपाईँहरूलाई बुझाउनको प्रयास गर्नको लागि। त्यसै कारणले श्रुति स्मृति जति पनि हाम्रा ग्रन्थहरू छन् ती ग्रन्थहरूले हामीहरूलाई यी जति पनि कर्महरू छन् ती कर्महरूलाई अक्षय मान्दछन्, तर त्यो अनुचित हो। भगवान श्री रामजी लक्ष्मणजीलाई सम्झाउँदै यही कुरा भन्दै हुनुहुन्छ। किनकि अब विचार गर्नुहोस्, अब यहाँबाट रामजीले सम्झाउनुहुन्छ किन अक्षय हुँदैन भनेर चाहिँ किन भन्नुहुन्छ त? वेदले हामीलाई अक्षय नै बताएको छ। त्यही लागि भक्त सेक्सन यहाँ हामीहरूलाई भगवान श्री रामजीले लक्ष्मणजीलाई के सम्झाउन खोज्दै हुनुहुन्छ भन्दाखेरि अघि अस्ति भन्नुभएको छ नि प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। यहाँ लक्ष्मणजीलाई निवृत्ति मार्गका विषयलाई बोध गराउन चाहँदै हुनुहुन्छ र दुईटा मार्ग छन्, अलरेडी दुईटा मार्ग छन्, जो एउटा प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। निवृत्ति मार्ग र प्रवृत्ति मार्ग दुईटै सही हो, दुईटै सही हो। निवृत्ति मार्ग पनि सही हो, प्रवृत्ति मार्ग पनि सही हो। तर प्रवृत्ति मार्गभन्दा निवृत्ति मार्ग, निवृत्ति मार्गभन्दा प्रवृत्ति मार्गमा चाहिँ भेद छ। जस्तै प्रवृत्ति मार्ग भनेको चाहिँ जुन यहाँ अहिले रामजीले सम्झाउँदै हुनुहुन्छ, यो सम्झाउँदै हुनुहुन्छ जो कि जुन पनि हामीहरूले कर्म गर्दछौँ, कर्म गर्नेवाला व्यक्तिहरूलाई श्रुति र स्मृतिले अक्षय मान्दछ भनेर। यो चाहिँ के हो त भन्दाखेरि यो प्रवृत्ति मार्ग हो। यसबाट त्यसमा प्रवेश गरो, त्यसबाट त्यसमा प्रवेश गरो, त्यसबाट त्यसमा प्रवेश गरो, यसरी प्रवेश गर्दै जानेलाई प्रवृत्ति मार्ग भनिन्छ। अब निवृत्ति मार्ग भनेको चाहिँ सिधै कनेक्सन त्यही परमात्मासँग मात्रै राख्नलाई निवृत्ति मार्गको वर्णन गरिएको हुन्छ। भगवानले यही नै कुरो बुझाउन चाहँदै हुनुहुन्छ यो दुईटै मार्गलाई लिएर। यहाँ कहीँ भन्नुहुन्छ कर्म र उपासनाको विषयवस्तुलाई लिएर हामीहरूलाई बताउन खोज्नुहुन्छ कि प्रवृत्ति मार्ग पनि र निवृत्ति मार्ग पनि क्षणभङ्गुरको लागि मात्र हो, त्यो केही क्षणको लागि मात्र हो। यही कुरो यहाँ सम्झाउँदै हुनुहुन्छ। हे लक्ष्मण, श्रुति स्मृति अक्षय मान्दछन् भन्नुहुन्छ भने त्यहीँनिर सम्झाउनुलाई भन्नुहुन्छ, तर त्यो अनुचित हो, यो उचित होइन, यो सत्य होइन भन्न खोज्दै हुनुहुन्छ। सत्य चाहिँ के हो त अब बताउनुहुन्छ। सत्य चाहिँ के हो त भनेर यहाँ भन्न जाँदाखेरि भगवान श्री रामजीले भन्दै हुनुहुन्छ, जस्तै उदाहरण दिनुहुन्छ, कुनै पनि जस्तै ठुल्ठुला यज्ञहरू गर्छौँ नि है, ठुल्ठुला यज्ञ, सतचण्डी महायज्ञ है, गायत्री पुरस्चरण महायज्ञ, यी यज्ञहरू जुन छन् नि धेरै ठुल्ठुला यज्ञहरू, यी यज्ञहरूको जुन फल चाहिँ के हो त भन्दाखेरि पुण्य हो, पुण्यरूपी फल हो। त्यो पुण्यरूपी फलले हामीहरूलाई के गर्छ भन्दाखेरि त्यो पुण्यरूपी फलले हामीलाई स्वर्ग लैजान्छ, स्वर्गसम्म पुर्याउँदछ यज्ञ याज्ञादिहरूले। कहाँसम्म पुर्याउँछ? स्वर्गसम्म पुर्याउँछ यज्ञ याज्ञादिहरूले। र जो हामी यज्ञ याज्ञादिहरू गर्दछौँ भने त्यो स्वर्गसम्म मात्र, स्वर्गादिको भोग मात्र भोग्न पाइन्छ, त्यो पनि क्षणिक छ, त्यो भोग पनि क्षणिक छ। त्यसै कारणले त श्रुतिमै भन्नुहुन्छ फेरि, क्षीणे पुण्ये मर्त्यलोके विसन्ति। यति दिव्य कुरो गर्नुहुँदैछ कि हामी स्वर्गसम्म मात्रै पुग्न सक्छौँ त्यो उपासना काण्डले पनि। कर्मकाण्ड र उपासना काण्ड जो छन्, उपासना काण्ड भनेको यज्ञ याज्ञादि, यज्ञ याज्ञादिले पनि हामी केवल स्वर्गसम्म मात्र पुग्न सक्दछौँ। त्यो स्वर्गसम्म पनि क्षणभङ्गुर छ, केही क्षणको लागि, जबसम्म पुण्य छ तबसम्म मात्र। पुण्य सकिन्छ, त्यसै कारणले पुण्य सकेपछि के हुन्छ त? क्षीणे पुण्ये मर्त्यलोके विसन्ति, फेरि यो भूलोकमा नै आउनुपर्दछ। कुनै पनि व्यक्ति शुभ कर्म गर्दछ भने त्यसको फल स्वर्गादिसम्म मात्र हो। शुभ कर्म गर्दछ भने, अशुभ कर्म गर्दछ भने त नरक हो, अशुभ कर्म गरिन्छ भने त त्यो त नरक हो। त्यसै कारणले शुभ कर्म गर्दछ भने त्यसको फल त स्वर्गसम्म मात्र पुग्न पाइन्छ। अतः जो कर्मको फल नाशवान छ, त्यो कर्मको फल त नाशवान छ नि त। कुनै पनि कर्मको फल लक्ष्मण नाशवान छ। वेदले त भनेको छ कर्मको फल नाशवान छैन भनेर, तर त्यो नाशवान छ, त्यसै कारणले बताउनुहुन्छ। अतः आफ्नो अब नाशवान छैन भनेर तिमी भन्दछौ भने त्यसलाई तिमीले सपोर्ट गर्नको लागि चाहिँ, आफ्नो कथन सत्य हो भन्ने प्रतिपादन गरौला, तर वास्तवमा त्यस्तो हुन्न, त्यस्तो हुन सक्दैन। त्यसै कारणले त्यो क्षीण, त्यो क्षण समयको लागि मात्र सुख आनन्ददायक मात्र हो। सुख र आनन्द क्षणिक समयलाई मात्र हो। हे लक्ष्मण, श्रुतिको कथन त्यो होइन वास्तविक। वास्तवमा वेदले त्यो भन्न खोजेकै होइन। कर्म र उपासना आदिको फल स्वर्गादिको नाशरहित सुखको भोग हो, सुखको भोग हो।
क्षणिक सुखको भोग हो। त्यसै कारणले त हामीहरूले संसारमा बस्दाखेरि के भन्छौँ त, सङ्कल्पमा पनि भन्छौँ नि, श्रुति स्मृति पुराण उक्त फल प्राप्त्यार्थम। श्रुति स्मृतिहरूले भनेको फल प्राप्तिको कामना गर्दै यो कर्म गरिरहेका छौँ भनेर हामी सङ्कल्प पनि गर्छौँ। वेदका विरोधी र विषयमा प्रवृत्ति जो व्यक्ति छन् तिनलाई स्वर्गरूप आनन्दको फल अवश्य मिल्छ, तर त्यो क्षणभरको लागि मात्र हो। वेदले यसरी हामीहरूलाई सम्झाउनु हुँदैछ। त्यसै कारणले त्यो क्षणिक कर्मलाई नगर्नु। अब अधर्मको बाटो लिन्छौँ हामी भने त त्यो त सरासर सन्मार्गमा नलाग्नु हो, नरकीय भोग भोग्नु हो, नरकको प्राप्ति हुनु हो। त्यसै कारणले त वेदले हामीहरूलाई अलिकति ललिपप खुवाउनुहुन्छ। कुनै पनि शास्त्रहरूले हामीहरूलाई अलिअलि ललिपप खुवाउनु हुँदैछ। तिमीहरूले यस्तो कर्म गर्यौ भने यो कर्मले तिमीहरू स्वर्गको सुख भोग्न पाउँछौ भनेर हामीहरूलाई नरक जानबाट बचाउने प्रयास मात्र गर्नुभएको छ लक्ष्मणजी। त्यसै कारणले त हामीहरूले जब स्वर्ग कति हामी के भन्छौँ भने स्वर्गलाई नै मुक्ति ठान्दछौँ, तर कदापि होइन। वेदले यो भन्नै खोज्नुहुन्न, वेदको कथन यो पनि होइन कि स्वर्ग नै मुक्ति, हाम्रो मुक्तिको घर होइन। यस्तो यो वेदको यो कथन नै होइन। कर्मफलद्वारा प्राप्त अनेक थरीका सुख भोग्छन् भने त्यसैद्वारा जन्म र मृत्यु रूप कष्ट पनि अवश्य भोग्नु पर्दछ। त्यसै कारणले त स्वर्ग पुगेपछि फेरि जन्मनुपर्छ, नरक गए पछाडि त जन्म नै पर्छ। अस्तिको कथामा भन्नुभएको थियो 84 योनिमा आफ्नो पूर्व कर्मको सञ्चित कर्मले गर्दाखेरि भोग्नु पर्दछ भनेर। त्यसै कारणले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाकै गर्भ गई पर्नु, यो विषय चलिरहन्छ। र वेदले यो विषयदेखि बचाउनको लागि नै सत्कर्म गर भन्नुहुन्छ। र हामीहरूको जुन उपासना काण्डमा हामीहरूलाई बचाउन प्रयास गर्नुभएको छ नरकबाट, स्वर्गको सुख भोगाउनुहुन्छ, फेरि जन्म त दिनुहुन्छ, फेरि पनि हामीहरूलाई त्यस्तै गरेर शुद्ध र सात्विक जीवन जियाउँदै अनेक जन्म पश्चात भए पनि भगवान्ले आफ्नै धाम लिएर जाने प्रयास गर्नुहुन्छ। यसलाई प्रवृत्ति मार्ग भनिन्छ। मार्ग दुइटै सही हो, प्रवृत्ति मार्ग पनि र निवृत्ति मार्ग पनि हो। तर त्यो चाहिँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ पर्खिँदै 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 जानुपर्ने हुन्छ। त्यसै कारणले भक्त सज्जन, हामीहरूले भगवानको मोक्षको आशा केवल दुराशा मात्र हो। मोक्षको आशा चाहिँ केवल दुराशा मात्र हो। त्यसै कारणले दूरको सोच, धेरै टाढाको जुन सोच छ त्यो मात्र हो हाम्रो मोक्षको आशा चाहिँ। त्यसै कारणले त सन्त महन्तहरूले जीवन त्यागेका छन्, जीवन नै शिथिल बनाएका छन्। हेर्नुहोस् त, बरफ पर्ने ठाउँमा तपस्या गरेर बसेका छन्। तपाईँ हामी यो संसार रूपी मायाभित्र बसेर जसले इन्द्रियातीत भोग भोग्ने हामी सबैले त्यो योग गर्न सकिँदैन। जब भोगी योगी बन्न जान्छ त रोगी भएर आउँछ। त्यसै कारणले भक्त सज्जन, भगवानको त्यो दिव्य धाम प्राप्त गर्नको लागि त महात्मा ज्ञानीहरू समस्त कर्मलाई मोक्षको बाधक भनेर त्यागिदिन्छन्। त्यो त्यागपना हामीमा आउनु पर्दछ। त्यो त्यागपना हामीमा आउनु पर्दछ। तस्मात् त्यसै कारणले बुद्धो ज्ञानीजनहरू ज्ञान विचारवान, त्यो ज्ञानलाई विचार गर्दछन्। जुन ज्ञान छ नि, जुन उपासना काण्डको ज्ञान, कर्मकाण्डको ज्ञान, अज्ञानजनक काण्डका कर्महरूलाई विचार गरेर अनि मात्रै तिनीहरूले, ती सन्त महन्तहरूले चाहिँ के गर्दछन्, बुद्धो बुद्धिलाई सही जग्गामा लगाउँदछन् भनेर यसरी भगवान श्री रामले लक्ष्मणजीलाई सम्झाउनुहुन्छ, जो कि हे लक्ष्मण, मोक्षको बाधक हुन् यी जति पनि कर्महरू छन्, उपासना काण्ड भन्नुहोस् या कर्मकाण्ड भन्नुहोस्, मोक्षका बाधक हुन् यिनीहरू। त आदि कर्म नरकीयगामी छन् भने आदि कर्म जो अज्ञानजन कर्म नरकीय छन् र जो ज्ञान उपासना ज्ञान, कर्म ज्ञान, यो चाहिँ हामीहरूको स्वर्गसम्म मात्र लिएर जाने सक्षम छ र त्यो स्वर्गसम्मको ललिपप देखाएर पनि भगवानले हामीहरूलाई बचाउने प्रयास मात्र गर्नुभएको छ। यसरी हे लक्ष्मण, सन्त महन्त ज्ञानी महात्माजनहरू, योगीजनहरू यी सम्पूर्ण जुन कर्मकाण्डका कारणहरू छन् ती त मोक्षका बाधक हुन् भनेर ठान्दछन् र यिनीहरूलाई तृण समान तुच्छ मान्दछन् र यिनीहरूलाई त्यागिदिन्छन्। यिनीहरूले यो स्वीकार्दै स्वीकार्दैनन्। त्यसै कारणले हामी जति पनि संसारी छौँ, मायाको बन्धनमा बाँधिएका छौँ, हामी सबैले मात्र उपासना काण्डद्वारा पनि हामीहरूको मोक्ष चाहिँ हुन्छ, तर बिस्तारै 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 हुन्छ। धेरै जन्म हुन्छ, धेरै मृत्यु हुन्छ, धेरै जन्म हुन्छ, धेरै मृत्यु हुन्छ। त्यसदेखि पछाडि मात्र हाम्रो भगवानको कृपा भए पश्चात पुनः हामीहरूको सत्मार्ग र सन्तको रूप, योगीको रूप, महात्माको रूप, ज्ञानीको रूप धारण भइसके पछाडि मात्रै हामीहरूले फेरि त्यसलाई त्याग्नु पर्दछ। त्यो कर्मकाण्डलाई नत्यागिकन हाम्रो मोक्ष हुँदैन र यसलाई प्रवृत्ति मार्गको भनिन्छ र निवृत्ति मार्गका कथाहरू सिधै भगवानसँग कनेक्सन रहन्छन्। यिनै कथाका साथमा भक्त सज्जन, म पुनः अर्को भागमा यसदेखि अगाडिका अझै पुण्य स्मृतिका श्रुति स्मृतिद्वारा अझै हामीहरूलाई सम्झाइरहनु भएको छ भगवान श्री रामले लक्ष्मणको माध्यम बनाएर भने यी कथाहरूलाई लिएर म उपस्थित हुनेछु भन्दै प्रश्न आजको यस प्रकार छ, जो योगी महात्मा ज्ञानी जनहरूले मोक्षको बाधक केलाई ठान्दछन्? जो योगी महात्मा ज्ञानी जनहरू मोक्षको बाधक भनेर केलाई ठान्दछन्? यसको उत्तर म हजुरहरूबाट अपेक्षा गर्दछु र सही उत्तर दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथमा हजुरहरूबाट बिदा लिनुभन्दा अगाडि यो मेरो युट्युब च्यानललाई हजुरहरूले माया गरिरहनु भएको छ र यसै गरी माया पनि गरिदिइरहनुहुनेछ र धेरैभन्दा धेर कथाहरूलाई सेयर गरिदिनुहुनेछ भन्दै हजुरहरूले सब्सक्राइबर पनि बढाइदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा हजुरहरू सब बिदा लिँदै सबैलाई हस्त अर्को भागमा भेटौँ है भन्दै जय श्रीमन्नारायण।